आइसकेपछि हरिश्चन्द्र राजासँग संयोगान्त भेट हुन गइसकेपछि राम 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 हुन लाग्यो वार्तालाप। राम यसो हेरी ल्याउँदाखेरि पश्चिम निम्लोचनीबाट वरुण राजा आइपुगेका, ऋषि वरुण आइपुगेका। हरिश्चन्द्र राजाका कुनै पनि सन्तान नभएका सन्तानको लागिमा अब के गर्ने होला भनेर वरुण ऋषिसँग नारायण राम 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 बिन्ती बिसाए। यसो हेरे ल्याउँदा राम परिपञ्चेत जब बिन्ती बिसाउँदै गएका लौ मेरो दरबारमा राजकथा फैलाउने भो। ए बाबु, छोरा पनि छैनन् छोरी पनि छैनन्। हरिश्चन्द्र राजा म यो देशको राजा, म यो देशको राजा, तर भोलि राजकथा फैलाउने भयो। मेरो राज दरबारमा भोलि सुखशाल खुसी नहुने भयो। अब सुखशाल र खुसीका निमित्तमा तपाईँले जसरी भए पनि ए बाबु, खुसीका निमित्तमा तपाईँले नारायण राम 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 पुण्य गरिदिनु। मेरो भनाउ लाग्छ भने नारायण राम कठैबार के लागे छ र अब उपाय केही पनि नभएको बेलामा ए बाबु वरुण ऋषिले सम्पूर्ण राजाको हात हेर्नुभयो, हत्केला हेर्नुभयो, कुण्डली खेलाउनु भयो। ए बाबु लौ तिम्रो सन्तान रच रहन त, तर वर्षपछिको बिचमा छ, कसो गर्ने हो? सोधिसकेपछि पहिला हान्ने कुरा पाउन रुने कुरा त गर्दै गरौँ। मान्छेलाई भोलिको दिन चाहियो होइन, आज दिन चाहियो हो क्या? आज रात कटो भने बल्ल भोलिको दिन देखिन्छ। अनि त्यो रुने कुरालाई जेसुकै होला भोलिको दिनका कुरा छोडिदिनुहोस्, अगाडि हाँस्न पर्यो, मलाई पुत्र चाहियो। यसरी भनिसकेपछि राजा वरुणले भन्नुभयो यज्ञका प्रभावबाट त्यो पास आफ्नी रानीलाई दिनु, तिनै पासका प्रभावबाट पुत्र पैदा हुनेछ भनिसकेपछि नारायण राम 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 यज्ञ गराए। राजा गए यज्ञ परिपञ्चसित जब यज्ञ पूर्ण भयो, ए बाबु, ए बाबु, यज्ञ पूर्ण भइसकेपछि यज्ञका पायस रानीलाई दिएको 9 महिना पूर्ण भएर 10 महिना लाग्दाखेरि छोरो जन्मदैछ। अब छोरो जन्मनभन्दा अगाडिको शर्त के राखेका छन् भने तिम्रो पक्का पनि यज्ञका प्रभावबाट पुत्र जन्मनेछ, पुत्र जन्मिएको दिन मलाई काटेर बलि दिनुपर्नेछ। वरुण ऋषिले माग्नु भयो।
यसरी मागिसकेपछि त्यति बेला नदेखुन्जेल माया आउँदैन, देखेपछि मायाको सीमा रहँदैन।
आउँछ आउँछ।
अब अत्यन्तै आपत पर्यो, जन्मिएपछि पर्ने आपत त के हो के हो, अगाडि नै छोरोको मुख हेर्न पर्यो भनिकन नारायण राम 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 स्वीकार यसो हेरी ल्याउँदाखेरि 9 महिना पूर्ण भएको 10औं महिना लागेको बच्चा पैदा भइसकेपछि यहाँ गरेर रुँदै जन्मेको बच्चामा नारायण राम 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 पुत्र पैदा भो।
त्यतिखेर पुत्र पैदा।
राम एवं रेत परिबन्ध चेत जसरी वरुण ऋषिले यज्ञका प्रभावबाट पुत्र हुनेछ, पुत्र भएपछि तिमीले त्यो पुत्रको बलि दिनु पर्नेछ भनेर मैले भनेको, तिमीले स्वीकारेको। ए बाबु, लौ मैले आरी लिएर आएको छु, अब तिम्रो छोरो काटेर यो आरीमा रगत हाल भनिसके। नारायण राम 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 परे आपतमा।
त्यतिखेर परे आपतमा।
हरि हरि। तत्पश्चात अब हरिश्चन्द्र राजा जोडेर भन्नुहुन्छ, ए बाबु, लौ आज भर्खर जन्म भएको छ, न्वारन नामाकरण हुन दिनुहोस्, नामाकरण भएपछि मैले बलि दिनेछु।
के भन्नुहुन्छ? ल ल ल।
अहिलेको लागि यो कष्ट नगरिदिनुहोस्, भर्खर श्याम वर्ण कनक वर्णको मेरो पुत्र जन्मिएको, मेरो राज्यको वारिस, यसलाई अहिले तपाईँले यो विषयका कुरा नगर्नु होला भनिसकेपछि नारायण राम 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 फर्के फरक।
हो। त्यतिखेर फर्के फरक।
राम एवं रेत परिपञ्चेत फेरि के हुन लाग्यो भने 11औं दिनको दिन न्वारन गर्न गुरु पुरोहित आउनु भएको, रुँदै रुँदै जन्मिएको सन्तान भएका कारणले रोहित नाम पनि रहेको। तत्पश्चात न्वारन सकिएपछि त्यही दिन ठिक्क न्वारन सकिएपछि नामाकरणको काम सकिएपछि वरुण ऋषि आउनुभयो।
हो।
आएर सोध्न लाग्नुभयो, ए बाबु, लौ आज न्वारन गरेको दिन तिम्रो छोरोको बलि दिन पर्यो भनेर भनेपछि ए राजा, मैले भर्खर छोरो जन्मेको एउटा कर्म गरेको, यो छोरोको दुधे दाँत भात खुवाइ गरेपछि मैले बलि दिनेछु भनेका।
हजुर हजुर।
फेरि एकपालिलाई भाका सारेर छोरीको भए 5 महिनाको लागिमा हुने थियो, छोराको कारणले 6 महिना फेरि छोरो देख्ने संयोग मिलेको।
लौ। हो।
त्यसो भनिसकेपछि अब वरुणले कसो भनौँ भनेर नारायण राम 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 परे दो धारमा।
अन्नप्राशन भएपछि लैजान्छु भनेर फर्कनु भयो।
हो।
दिन बित्दै गयो, शुक्ल पक्षको चन्द्रमा जस्तो कला बढ्दै बढ्दै गएको।
गयो।
6 महिनामा अब अन्नप्राशन गराउने बेला भइसकेपछि नारायण राम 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 अन्नप्राशन भो।
भयो। ए त्यतिखेर अन्न
राम। तदुपरान्त के भयो भने ए बाबु, उसै जुन दिन अन्नप्राशन गराइएको, भातखुवाई गराइएको थियो, सोही दिन पनि फेरि वरुण आउनुभयो, आएर बलि ल्याऊ भन्नुभयो।
हजुर। हो। ल मार्यो।
अब छोराको बलि कसरी दिने? राजालाई एकदम मायाले सक्न थालिएछ।
थाल्यो।
अब त खिसिक्क हाँस्न थालिएछ। छोरोलाई देखिसकेपछि एकदम मन थाम्न नसक्ने बेला भइरहेछ।
छ।
त्यति बेला बलि ल्याऊ भन्दै आइसकेपछि के भन्नु हो भने,
के भन्नु हो?
हेर बाबु वरुण, मेरो छोरोको अब दुधे दाँत आएपछि बल्ल मैले बलि दिनेछु भन्नुभयो।
अँ अँ
अनि दुधे दाँत आएपछि फेरि जानुभयो, दुधे दाँत झरेपछि भन्नुभयो।
हो।
एवं रीतले हुँदै गर्दै गर्दै गएर चूडाकरण गरेपछि सम्पूर्ण कर्मबाट योग्य हुनेछ।
छ।
तत्पश्चात मैले बलि दिनेछु भनेर वरुणलाई अनुनय बिन्ती गरिकन नारायण राम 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 बिन्ती
हरि। ए त्यतिखेर बिन्ती।
सत्यवादी हरिश्चन्द्र भएर पृथ्वी मण्डल स्वर्ग मर्ते पातालमा सम्पूर्णले चिनेका, तर श्रीमद् भागवतमा साँचोटी झुटो बोलेका रे चन्द्र राजा उनै हुन्।
हो। उनी हुन् प्रभु।
ए बाबु, अब उनको छोराको चूडाकरण भइसकेपछि बल्ल अब बलि लिन आउने भनेर वरुण गएका।
हजुर। गए।
एवं रीतले हुँदै हुँदै जाँदाखेरि ठिक्क चूडाकरणको दिनको लग्न पनि जुराइसकेपछि नारायण राम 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 लग्न जुराए।
हरि। ए त्यतिखेर लगन जोराए।
जब लग्न जुराएका थिए सोही दिन वरुण ऋषिलाई पनि थाहा भएको।
हो।
चूडाकरणको दिनमा आएर चूडाकरण भइसकेपछि गुरु पुरोहितबाट मन्त्रदान भएर चूडाकरणको देशान्तर जाने काम भइसकेपछि नारायण राम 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 चूडाकरण भो।
हो। हरि। ए त्यतिखेर चुडाकरण।
मन्त्रदान दिइकन चूडाकरण। एवं रीत परिभञ्जसेत अब चूडाकरण सकियो, उताबाट वरुण ऋषि बलि माग्न आउनुहुनेछ।
हो।
यो कुरा थाहा पाएर राजा इन्द्रले त्यो बाबुलाई च्याप्प समातेर देशान्तर जाँदै गर्दाखेरिमा ए बाबु समातेर जङ्गल लगिदिनु भएछ। बेलुका वरुण ऋषि आउनुभयो। आउँदाखेरि हेर महाराज हरिश्चन्द्र, छोरो जन्मेको दिन दिन्छु भनेका दिएनौ, नारायणमा दिन्छु भन्यौ दिएनौ, भात खुवाइमा दिन्छु भन्यौ दिएनौ, दुधे दाँत आएपछि भन्यौ दिएनौ, दुधे दाँत झरेपछि भन्यौ दिएनौ, अनि चुडाकरणपछि भन्यौ फेरि पनि दिएनौ। तिमीले मलाई छ छ चोटि दुःख दिएको कारणले गर्दा तिम्रो सम्पूर्ण शरीरमा महोदरी भन्ने नामको रोगले पीडाग्रस्त बनाएर बस्नु पर्यो भनिसकेपछि नारायण नारायण राम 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 सराप दिँदैछन्।
हेर हेर
बोल्यौ भनिकन तत्पश्चात महोदरी रोगले राजालाई चेपेको अनि राजालाई त्यो सम्पूर्ण कष्ट देखेर प्रजालाई सहन नसक्ने भएको। तिनै गाउँमा एउटा ब्राह्मण अधिकृत नामका ब्राह्मण बास बस्ने गरेका रहेछन्। उनका तीन भाइ छोरा रहेछन्। सुनिता सुनसेप सुनलाङ्गोला गरी तीन भाइ छोरा रहेका उनका। तीन भाइ छोरा मध्येमा अनि गएर अधिकृत नामका ब्राह्मणले गएर वरुण ऋषिसँग सोधेछन्, ए बाबु, तपाईँलाई राजाको छोरा चाहिने कि प्रजाको छोरा भए पनि हुने हो? लौ मलाई राजाको छोरा नभएको खण्डमा ब्राह्मणको छोरा भए स्वीकार्य हुनेछ। वरुण ऋषिले भनिसकेपछि त्यहाँबाट नारायण राम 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 फर्के फरक
फर्के।
परिपञ्चेत। जब वरुण ऋषि गाडा फर्केर अधिकृत नामका ब्राह्मण आइपुग्नुभयो अनि ब्राह्मण आइपुगिसकेपछि राजदरबारमा जानुभयो। गएर सोध्नुभयो, ए बाबु राजन, लौ तपाईँलाई तपाईँको छोरा जिउँदो चाहिन्छ भने मैले एउटा उपाय लिएर आएको छु।
के उपाय?
तपाईँको छोरा बचाउनको लागि जेठो छोरो कान्छो नानी, माइलो छोरो अनमनी। मैले माइलो छोरो 100वटा गाई पाए बेच्न खोजेको राज मैले वरुणलाई सोधेको। ब्राह्मणको छोरो भएको खण्डमा ठिकहरूले हुँदैन नत्र राजाको छोरो ल्याउ भनेका छन्। त्यही कारणले 100 गाई पाए हुँदी मैले मेरो माइलो छोरो बिक्रीमा राखेको छु। हजुरले हजुरको छोरा रोहितलाई राजकुमार अधिराजकुमार बनाएर राख्ने अवसर आएको छ। यसै कारणले गर्दा मौका नगुमाउनु होला भनिकन नारायण राम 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 भुल्न हुँदैन। लीला चक्रा सबको यही हो। राम एवं परिपञ्चसेत। जब 100वटा गाईमा माइलो छोरो बेचेका, त्यसपछि ऋषि वरुणलाई बोलाएका, मौलामा त्यो बाबुलाई बाँधेका, 5 वर्षको छोरोलाई बाँधेका ब्राह्मणको छोरोलाई सुनसेव नामको ब्राह्मण त्यहाँ बाँधिएको।
हो, ऊ 5 वर्षको ऊ आइपुगेको
त्यसपछि वरुण ऋषि रगत थाप्न भनेर आरी लिएर आउनु भएको।
हो।
अब बलि दिनको लागिमा को तयार हुन्छ भनेर सबैजना हेरेका।
सबैजना हेरिरहेको छौँ।
बलिमा बाँधिसकेपछि त्यो बाबुले भनेको, ए आमा मलाई जन्म किन दियौ?
के भन्यो? हो,
मेरो बाबुले 100वटा गाई पाए, राजाले आफ्नो छोरो पायो, सत्ता पायो, सरकार पायो, मैले के पाएँ?
पाए के पाए?
मलाई यहाँ ल्याएर बाँध्नको कारण के हो भनेर धोरो धोरो बलिन चुचुवाएर रुँदै गर्दै गर्दाखेरि नारायण राम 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 रुन्छ धुरो रो।
यो आँसुको धारा।
यसरी त बच्चा रोइसकेपछि उताबाट गुरु वशिष्ठ ऋषि आउनु भएको, आउँदै गर्दाखेरि नजिकै जानुभएको, अनि मन्त्रदान दिनुभएको, कसैलाई थाहा नभएको द्वादशाक्षरी मात्र ओम नमो भगवते वासुदेवाय त्यो मन्त्र जप्नुभयो, जानुभयो।
मान्छे बाक्लो भएको।
गइसकेपछि अब बाबु रोइराखेको छ, मन्त्र मनमनले सम्झाउँदै गरेको बेलामा हे राम राम ए आँसु बरार
के भयो?